नमस्ते अनि हार्दिक स्वागत छ नाइक क्रिएसन युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई। कृषि सम्बन्धी विविध भिडियोहरू बनाउने क्रममा आज पनि तपाईहरुको माझमा एउटा फेरि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। कृषि क्षेत्रमा चाहिँ केही गर्ने सपना बुन्नुभएका आम नेपाली दाजुभाइलाई चाहिँ केही होस् भन्ने हिसाबले चाहिँ हामीले निरन्तर रूपमा कृषि सम्बन्धी अपडेटहरू दिँदै आइरहेका छौँ। आज हामी दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 हेमनगरमा लीलाधर भण्डारीले खोल्नुभएको यो लेयर्सको पोल्ट्री फार्ममा चाहिँ उपस्थित भएका छौँ। आज यो पोल्ट्री फार्ममा चाहिँ हामीले विशेष गरेर चाहिँ कसरी सञ्चालन गर्न सकिन्छ, कति मुनाफा छ, कति लगानी छ, यी विविध विषयमा चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिनेछौँ। आज हाम्रो सामु हुनुहुन्छ यस पोल्ट्री फार्मका सञ्चालक लीलाधर भण्डारी, उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद अनलाइन टिभी खबरलाई।
तपाईँले जुन रूपमा चाहिँ सुरु गर्नुभएको छ हैन, यो सुरु गर्ने चाहिँ तपाईँलाई आइडिया अथवा चाहिँ कन्सेप्ट कसरी आयो?
सुरुमा त मैले कुखुरा फार्म गर्नुभन्दा पहिले म बाहिर बस्थेँ। सामान्यतः मैले ब्याचलर गरिसकेपछि म साउदीको खाडी मुलुकमा गएँ र त्यहाँ 2-4 वर्ष मेकानिकमा बसेँ। बसेर फर्किएपछि यहाँ केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले व्यवसाय सुरु गरेको।
सुरु गरेको अवधि चाहिँ कति भयो अहिलेसम्म?
अहिलेसम्म मेरो 8 वर्ष भयो।
8 वर्षदेखि निरन्तर रूपमा चाहिँ तपाईँ लागिरहनु भएको छ। यो लेयर्स जातिको कुखुरा पालनमा चाहिँ कतिको फाइदा छ त, के छ अवस्था?
यो लेस पाल्नलाई जति बाहिर देख्नलाई सजिलो छ त्यति चाहिँ सजिलो छैन, किनभने यसलाई लामो समयसम्म लगानी लगाउनुपर्छ र त्यसको प्रतिफल आउने हो कि होइन भन्ने कुरामा बजार व्यवस्थापनले गर्छ र बजारमा कस्तो रेट बिक्न सक्ने हो अथवा यसको उत्पादन प्रोडक्टलाई कसरी बेच्न सकिने हो त्यसको आधारमा भर पर्छ।
तपाईँले भन्नुभयो जुन योभन्दा अगाडि चाहिँ फर्म सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ तपाईँ विदेशमा थिए भन्नुहुन्छ होइन? विदेश बसेर कमाउनु र नेपालमा गएर चाहिँ एउटा व्यवसाय गरेर कमाउनु चाहिँ कति के छ सजिलो?
विदेशमा बस्दाखेरि जे जति गरिन्छ विदेशी भूमिमा गरिन्छ, त्यसकारण नेपालमा गर्यो भनेपछि नेपाली भूमिमा केही गर्न सकिन्छ, आफ्नो गाउँमा बसेर आफ्नो परिवारसँग बसेर केही गर्न सकिन्छ। लगायत नेपाली दाजुभाइहरूलाई पनि केही रोजगार दिइन्छ। अहिले मसित पनि 2 जना भाइहरू हुनुहुन्छ कामदारमा र म यो पोल्ट्री फार्म व्यवसाय साथसाथै टिचिङ पेसामा पनि संलग्न छु। त्यस कारणले गर्दाखेरि यो फर्ममा भाइहरूको बढी जिम्मा हुन्छ।
8 वर्ष भइसकेको छ भन्नुभयो होइन? तपाईँले सुरुमा चाहिँ स्टार्ट गर्ने बेलामा चाहिँ कति लगानीबाट सुरु गर्नुभएको थियो, कति क्यापासिटीको खोरबाट सुरु गर्नुभएको थियो, के छ अनुभव सुरुदेखि चाहिँ?
मैले सुरुमा बनाउँदाखेरि के थियो भने टेक्नोलोजी हिसाबले र प्राविधिक हिसाबले मैले खोर यस्तै हुनुपर्छ भन्ने थिएन। मलाई चाहिँ जेनरली कुखुरा पालन भनेपछि गाउँको सल्लाह अनुसार अथवा हाम्रा अग्रजहरूसँग सरसल्लाह गरियो र त्यसो गर्दा सामान्य सानो खोरबाट र 1000 क्यापासिटीमा गरियो र त्यतिखेर सरदर कुखुराको रेट समथिङ अलिक कम थियो, बच्चालाई 60-65 रुपियाँमा पाइन्थ्यो, अहिले जस्तो महँगो थिएन। र त्यो अवस्थामा जेनरली एउटा कुखुरा ल्याएको एक दिनको कुखुरादेखि लिएर अन्डा पार्दासम्मको लागि 500 रुपियाँदेखि 600 रुपियाँले चाहिँ तयार हुन्छ र त्यो अहिले चाहिँ लागत बढेको छ।
यो पालन गर्नुभन्दा अगाडि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के के छ विशेष?
विशेष गरी कुखुरा फार्म अथवा पोल्ट्री फार्म व्यवसायमा आउने आम नेपाली दाजुभाइहरूलाई मैले के सजेसन दिन चाहन्छु भनेपछि पहिले तपाईँले आउने पेसा रोज्दाखेरि पोल्ट्री फार्मलाई रोज्नुभयो भने यो एउटा सेन्सिटिभ पेसा हो र यो पेसामा के हुन्छ भन्नुहुन्छ भने तपाईँले अलिकति लापरवाहीले तपाईँको पुरै लगानी डुब्न जान्छ र त्यसकारण त्यस सम्बन्धी जानकारी, पहिले खोरको स्ट्रक्चर, त्यसपछि पोल्ट्रीमा लाग्ने लगानी अनि त्यसको लागि प्राविधिकहरूको सहयोग हुन जरुरी छ भन्दछु।
यो बिना चाहिँ लगानी गरेपछि व्यापार चाहिँ घाटामा जान सक्छ भन्ने कुरा चाहिँ हो,
हो, यदि खोरको मापदण्ड भएन, जस्तै हामीले समयमा होचो खालको खोर बनायौँ अथवा मापदण्ड विपरीतको बनायौँ भनेपछि त्यो खोरमा चिसोमा अत्याधिक चिसो हुन्छ, गर्मीमा अत्याधिक गर्मी हुन्छ र प्रोडक्ट राम्रो नआउने, मर्ने सम्भावना बढी हुन्छ। अर्को कुरो खोरको सामान्यतया पूर्व पश्चिमको ल्यान्डलाई चाहिँ फेसिट गरेको छ यो पोल्ट्री उसले, त्यसकारण त्यो खालको भएन भने पनि ऊ हुन्छ। अर्को कुरो के छ भने यो पोल्ट्रीहरूले डिस्टर्ब सहँदैन अथवा यिनीहरूलाई टेन्सन भयो अथवा कुनै बाह्य चिजले चाहिँ यसलाई चाहिँ प्रेसर गर्यो भने यसले अन्डा नदिने, तर्सिने, मर्ने सम्भावना बढी हुन्छ।
एकान्त ठाउँ चाहिँ हुनु।
त्यो एकान्त ठाउँ हुनु पर्यो।
यिनीहरूको तपाईँसँग चाहिँ लामो अनुभव पनि छ, तपाईँले 8 वर्ष रूपमा चाहिँ निरन्तर रूपमा चाहिँ गरिराख्नु भएको छ। लेयर्स पाल्ने चाहिँ मुनाफा चाहिँ कति लिन सकिन्छ मासिक रूपमा चाहिँ आम्दानी जति लगभग तपाईँको कति जति हुन्छ मासिक आम्दानी?
मासिक आम्दानी बजार व्यवस्थापनले गर्ने हो। तर जस्तै हाम्रो दाङमा अहिले प्रोडक्ट कति छ र दाङको बजारलाई दाङले धान्न भन्दा पनि हामीलाई चाहिँ विशेष गरी चितवनले अथवा पूर्वी बेल्टले प्रभाव पार्छ र चितवनमा प्रोडक्ट के छ, हाम्रो यहाँले उत्पादन गरेको अन्डाको रेट तोक्ने भनेको चितवनको समिति हो। त्यसकारण चितवनको समितिले के छ यो रेटमा बेच्नुपर्छ भन्ने चाहिँ उनीहरूकै हुन्छ, नत्र भने उनीहरूले दाङमा चाहिँ अथवा पश्चिम बेल्टमा चाहिँ उनीहरूले सस्तोमा पठाइदिएर हामी चाहिँ लसमा जान सक्छौँ। उहाँ चाहिँ हाम्रो कच्चा पदार्थहरू जस्तै दानाहरूमा अन्य सामानमा सस्तो पर्ने हुनाले उहाँको तुलनामा हामीलाई चाहिँ कच्चा पदार्थहरू अथवा यिनीहरूलाई खुवाउने फिडहरूमा महँगो पर्छ। त्यसकारण हामीले खासै भनेपछि कतिमा कसरी गर्ने भन्नुभन्दाखेरि हामीलाई यो खासै यसमा चाहिँ भर छैन। दाङमा
भनेपछि चितवनबाट चाहिँ निर्धारण भएर आउँछ भनेपछि किसानले चाहिँ आफ्नो सामानको मूल्य चाहिँ निर्धारण गर्न पाउँदैन।
चितवनमा निर्धारित छ। अहिले त्यही अवस्था छ, खासै पाएको अवस्था छैन। किनकि योभन्दा पहिलो लटमा मसँग त 6000 कुखुरा थियो, दैनिक मेरो 5800 रुपियाँ 5800 गोटा चाहिँ अन्डा उत्पादन थियो। त्यतिखेर मैले के हो भनेपछि 1000 रुपियाँ पेटीसम्म बेचेको पनि तितो अनुभव छ। र जसले गर्दा दाना हामीहरूले 5400, 5500, 5600 रुपियाँ कुइन्टल पनि खुवायौँ। त्यसले गर्दा धेरै पोल्ट्री व्यवसायहरू, धेरै कृषकहरू चाहिँ पलायन हुनुभयो। मलाई पनि धेरै घाटा लाग्यो, तमाम कृषि व्यवसायलाई घाटा लाग्यो हुनाले अहिलेको प्रोडक्टमा के छ भने चाहिँ यो कोरोनाको कारणवश धेरै पलायन भएको र पहिलेको घाटाले पलायन भएकोले धेरैले चाहिँ हाल्नु भएको छैन। अहिले बजार रेट पनि ठिकै छ, सामान्यतया पेटीको 25देखि 2600 बिकिरहेछ प्रोडक्ट भएको, मेरो त उत्पादन छैन। त्यसकारण अहिले व्यवसाय ठिकै छ। र आम आउने व्यवसायहरूले के सोच्न पर्यो भनेपछि हामीले अर्काको दाना खुवाएर अथवा अर्काबाट उत्पादन भएर भन्नुभन्दा पनि हामीले आफै त्यसको स्ट्रक्चर बनाएर कसरी कम्पिटिसनमा बजारमा जान सकिन्छ अथवा अर्काको ले भन्दा 1 रुपियाँ अथवा 1 पैसा कसरी जोगाउन सकिन्छ भन्ने हिसाबले गयौँ भने बल्ल सफल हुन्छ, नत्र सम्भव छैन।
धेरै रूपमा चाहिँ आम किसानसँग हामीले कुराकानी गरेका छौँ होइन। लेयर्समा चाहिँ दानाको मूल्य चाहिँ एकदमै बढेको बढे हुन्छ होइन, अहिले पनि पछिल्लो समय दानाको मूल्य बढेको छ होइन।
हजुर,
दानाको रूपमा चाहिँ आंशिक रूपमा चाहिँ दानाको रूपमा बढिरहने तर अन्डाको प्राइस चाहिँ नबढ्ने, यसले गर्दा चाहिँ किसानहरू चाहिँ मारमा कति किसानहरू पलायन पनि भइरहेछन्। के छ यसको अवस्था चाहिँ, कति मार्जिन लिन सकिन्छ अन्डाबाट चाहिँ अहिलेको अवस्थामा?
सामान्यतया एउटा अन्डा प्रोडक्ट गर्नलाई 7 रुपियाँदेखि 8 रुपियाँ चाहिँ किसानले खर्च गर्नुपर्छ। र त्यसको अवस्था के छ भनेपछि यो दाना व्यवसाय सङ्घहरू छ र यिनीहरूले उत्पादन गरेर आफ्नो दानाको प्रति केजी कति बढाउने कति के गर्ने भन्ने कुरा उसले मूल्याङ्कन गर्छ। जस्तै उदाहरण दाङ फिट, कर्णाली फिट लगायत अन्यहरू छन्। यिनीहरूले चाहिँ उनीहरूको व्यवसायमा के छ भने एकरूपता छ अथवा सङ्घ छ र यिनीहरूले चाहिँ निश्चित गर्छन्। हाम्रो व्यवसायमा अन्डा सङ्घ भएछ छन् त त्यसको ऊ छैन, किनकि त्यसको मूल्य निर्धारण गर्दैन, जसले बजारमा जति बेच्न सक्यो सक्यो त्यो छ। अर्को कुरो नेपाल सरकारबाट के छ भनेपछि आम किसानहरूलाई कुनै किसिमको त्यस्तो सेवा सुविधा छैन। जस्तै त्यहाँ गएर त्यसले प्रोडक्ट गरेको सामान कहाँ बेच्ने हो, के गर्ने हो भन्ने कुराको पनि छैन। र अर्को के छ भने नेपाल सरकारका हाम्रो स्थानीय सरकारहरूबाट यो फर्ममा के भइरहेछ चेक जाँच गर्ने अथवा त्यसले राज्यलाई तिर्नुपर्ने दायित्व कर तिरेको छै छैन र कर तिरे बापत उसले चाहिँ पाउनुपर्ने सुविधा पाएको छै छैन भन्ने कुरा पनि कुनै निगरानी भएको छैन। र किसानले आफै रिस्क मोलिरहेछ। योभन्दा पहिले के थियो भने मैले मेरो साथीहरूबाट लकडाउनको बेलामा देखिरहेको थिएँ, अन्डा चाहिँ उसले लगेर 100 रुपियाँ क्यारेट, 90 रुपियाँ क्यारेट फालेको पनि हाम्रो तितो अनुभव छ। त्यसकारण यो पोल्ट्री व्यवसायमा जहाँसम्म लाग्छ एकदम धराशय छ। यदि सरकारले हेरेन, किसानले हेरेन भने अहिले हामी जति पालिरहेका छौँ हामी पनि पलायन हुने अवस्था छ।
यसको एकातिर बजारको भाउले चाहिँ प्रभाव पार्छ, तर बजारको माग चाहिँ कस्तो छ यो अन्डाको चाहिँ?
अन्डाको बजारको माग त अहिले ठिकै छ। योभन्दा पहिले के थियो भने प्रोडक्ट बढी भयो, माग कम भयो र त्यसकारण उत्पादन बढी भयो हुनाले बजार रेट घट्यो भन्ने भयो। तर निर्धारित समय भएन। जस्तै दानासँगले हामी यतिभन्दा कहिले बेच्दैनौँ, मेटेरियल बढाएको छ, मकै बढाएको छ भनेर भन्न पाउनुहुन्छ, तर हामीलाई चाहिँ दाना बढाएको छ, हामी अन्डा यतिभन्दा घटीमा दिन्नौँ भन्दाखेरि हामीलाई हेरिदिने कोही छैन। हामीले जति भए पनि बेच्न पर्छ, बजारमा जति बिक्छ त्यतिमा।
भनेपछि निश्चित निकाय चाहिँ छैन जसले चाहिँ नियन्त्रण गर्छ त्यो छैन।
निश्चित निकाय छैन, छैन।
जुन रूपमा चाहिँ तपाईँले चाहिँ एउटा लेयर्सले चाहिँ अन्डा चाहिँ उत्पादन भइसके पछाडि चाहिँ कति समय चाहिँ त्यो चाहिँ बिग्रिने चान्स हुन्छ, कति समय तपाईँले बेचिसक्नुपर्छ अन्डा चाहिँ?
सामान्यतः अन्डाको मौसमले पनि क्याटेगोरी गर्छ र आजभोलि जस्तै पुस माघको सिजनमा हाम्रो करिब करिब 40-45 दिनसम्म अन्डा केही हुँदैन। गर्मी सिजनमा हामीले उत्पादन भएको दिनदेखि 22 दिनभित्रमा चाहिँ बेचिसक्नुपर्छ। भन्दाखेरि हामीले त 7-8 दिनमै बेचिसक्नु पऱ्यो फर्मबाट। जो ग्राहकमा जाने हो, जो कन्ज्युमरमा जाने हो, कस्टमरमा जाने हो, त्यसले चाहिँ 22 दिनभित्रमा उपयोग गर्यो भने गर्यो, गरेन भने त्यो ड्यामेज हुन्छ।
ड्यामेज हुन्छ। अगाडि पनि तपाईँले भन्नुभयो यो निश्चित मापदण्डको बारेमा होइन। तपाईँको यो विशेष गरेर चाहिँ यो लेयर्सको चाहिँ मापदण्ड, जस्तो बच्चा लेसी कति पछाडि चाहिँ अन्डा दिन्छ होइन, कति वयस्क हुन्छ, त्यसको मापदण्ड चाहिँ के छ? यो एउटा
यो लेसको के छ भने हामीले ल्याउने बच्चा अथवा हामी किसानहरूले ल्याउने बच्चा ह्याचरीबाट आएको एक दिनमा आउँछ र त्यो आएको पछि एक दिनदेखि 7 दिनसम्म हामीले सामान्य 7 दिन 10 दिन मौसमअनुसार गर्मी समयमा 7 दिन र चिसो समयमा 15 दिनसम्म ब्रुडिङ गर्नुपर्ने हुन्छ। ब्रुडिङको मतलब के भने खोरलाई चाहिँ न्यानो गरेर करिब 32-33 डिग्री सेन्टिग्रेडको तापक्रम राखेर चाहिँ यिनीहरूलाई जोगाउनुपर्छ। त्यसपछि वृद्धि हुँदै गर्ने क्रममा समय समय हुँदै गर्दाखेरि 150 दिनबाट करिब करिब सुरु गर्छ र गर्मी सिजन छ भने 130-35 दिनमा फाटाफुट्टो दिन्छ र प्रोडक्ट भनेको 150 दिनदेखि मात्रै हो।
150 दिनदेखि चाहिँ कति दिनसम्म चाहिँ उसले प्रोडक्ट दिइरहेछ?
त्यो किसान र पाल्नेमा भर पर्छ, कुखुरा कति स्वस्थ छ भन्ने कुरामा भर पर्छ। यदि कुखुरा स्वस्थ छ भने यसले 16-17 महिनासम्म पनि दिन्छ, अथवा कुनै बाह्य रोगहरू लागेन, बाह्य जीवाणुहरूले आक्रमण गरेन भने। यदि कुखुरा चाहिँ बिरामी छ, बेला बेलामा हरेक किसिमको समस्याहरू आइरहेको छ भनेपछि 5-7 महिनामै बेच्नुपर्ने अवस्था हुन्छ, 4-6 महिनामै बेच्नुपर्ने अवस्था हुन्छ।
यसले चाहिँ प्रतिदिन अन्डा दिइरहेको छ कि यस ग्याप चाहिँ गर्छ यसले चाहिँ?
यो ठ्याक्कै त्यो हुँदैन, हामीले पर्सेन्ट बाई निकाल्छौँ। एकदम म्याक्सिमम् राम्रो भयो भने 97%सम्म गएको अनुभव छ मेरो।
तपाईँको यो खोरमा चाहिँ लगभग कति छन् टोटल अहिले चाहिँ?
अहिले मसित 4000 कुखुरा छ र आजको दिनसम्म 126 दिनको भएको छ। खासै अन्डा उत्पादन गर्ने समय पनि भएको छैन, त्यस कारण म आँतिरहेको छैन र लाग्छ करिब अरू एक महिनाबाट उत्पादन गर्ला, त्यस्तै छ।
अगाडि हामीले चाहिँ खोरको मापदण्ड पनि भन्यौँ होइन, तपाईँले चाहिँ जुन एउटा भित्र चाहिँ यिनीहरूलाई चाहिँ विशेष गरेर चाहिँ कति क्यापासिटीमा चाहिँ कति स्पेस चाहिन्छ एउटा कुखुराको लागि?
प्रति कुखुरा प्रति पोथी 1.5 वर्ग किलोमिटर,
यसको हाइट चाहिँ खोरको हाइट चाहिँ कति हुनुपर्छ?
हाइट मापदण्ड 8 मिटर, 8 मिटर अग्लो र भेन्टिलेसन राम्रो भएको र हावा चाहिँ एकदम चल्ने खालको हुनु पऱ्यो, आवाजात।
8 मिटर अग्लो हुनु पऱ्यो।
यो जो कुखुराले चलाएपछि मात्रै आउने हो कि, त्यस कारण हामीले कि त हातले चलाइदिनु पऱ्यो यसरी। कुखुराले चाहिँ के गर्छ भनेपछि उसलाई पानी प्यास लाग्यो भने उसले चलाउँछ, हल्लिन्छ, हल्लियो भने पानी आउँछ र उसले जति खान्छ त्यति मात्रै आउँछ, त्यस कारण पोखिन्न। त्यो हो यसको सिस्टम।
यो कुखुराले हल्लाइदिएपछि माथि
कुखुराहरूले प्यास मन लाग्यो यसो ठुङ्गो गर्छ, यसो गर्छ, यसो गर्छ, अनि पानीहरू ठ्याक्कै लेभल मात्रामा आउने गर्छ।
ठिक छ। जुन रूपमा अगाडि पनि तपाईँले भन्नुभयो होइन, पेसागत रूपमा तपाईँ चाहिँ टिचिङ पनि गर्नुहुन्छ, आफ्नो खास चाहिँ तपाईँले चाहिँ यो पोल्ट्री फार्म सञ्चालन गर्नुको चाहिँ के छ, तपाईँलाई चाहिँ हुन्छ नि मनको इन्ट्रेस्टले हो अथवा चाहिँ के छ? तपाईँ त अब पेसागत रूपमा शिक्षक टिचर पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ यसबारेमा चाहिँ?
मैले यसबारेमा के भन्छु भने पेसागत रूपले म चाहिँ टिचिङ फिल्डमा पनि छु र एउटा मेरो लगायत साथीहरूको टिमको एक दुईवटा बोर्डिङ पनि हामी कहाँ सञ्चालित छन्, त्यसकारण म त्यसैको उसमा संलग्न छु। पेसागत यो किन गरियो भनेपछि हाम्रो म्याडमहरूलाई पनि केही काम दिउँ अथवा हाम्रा गाउँ वरपर पनि केही गरौँ है, फल्नाले टिचिङ गरे पनि फल्नाले व्यवसाय गरेको छ, उसको म्याडमले काम गरेको छ अथवा उसका परिवारले पनि गरिरहेछन्, सबै चाहिँ एक्टिभ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
पछिल्लो समयमा चाहिँ धेरै नेपालभित्र पनि यो कृषि क्षेत्रमा चाहिँ धेरै युवाहरू चाहिँ आकर्षित हुनुभएको छ होइन, र जो देशमै केही सम्भावना नदेखेर चाहिँ विदेश पनि जानुहुन्छ धेरैहरू, उहाँलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? देशमै सम्भावना गरेर तपाईँ जस्तो मान्छेले चाहिँ देखाउनु भएको छ होइन, यसमा चाहिँ आम्दानी छ, गर्नुपर्छ र गऱ्यो भने हुन्छ आफ्नै देशमा पनि भनेर चाहिँ एउटा उदाहरण दिनुभएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ जो विदेशतिर पलायन हुन्छ उनीहरूलाई चाहिँ?
आम नेपाली दाजुभाइ अथवा आम युवालाई म के भन्न चाहन्छु भनेपछि हामीले श्रम गर्न लाज नमानौँ। म टिचर एउटा म प्रोफेसनल हिसाबले टिचिङ पेसाको लोकप्रिय बाल विकास एकाडेमीको म प्रिन्सिपल पनि हो। म प्रिन्सिपल जस्तो मान्छेले आएर यहाँ काम गरिरहेको छु, तर बाहिर मैले यहाँ चल्लामा काम गर्छु भन्दाखेरि चाहिँ लाज लाग्ला भन्ने कुरो हो, तर मैले त्यो मान्दैन, किनकि म त्यो 10 to 4 मा चाहिँ त्यस उसमा छु अथवा त्यो प्रशासन कन्ट्रोल गर्छु, त्यो विद्यालय हेर्छु, मैले विद्यालय पढाउँछु। र अर्को कुरो बाह्य क्षेत्रमा जस्तो खाली पिरियडमा मैले चाहिँ लेस फर्ममा गएर आफै दाना हाल्छु, आफै ओर्छु, आफै सुलीहरू सोर्छु। त्यस कारण आम नेपाली दाजुभाइलाई बाहिर गएर तडक भडक गरेर गर्नुभन्दा यहीँ काम गरौँ, यहीँ गरौँ, हामीले मिलजुल गरौँ, यहाँ नै भविष्य छ। जस्तै म यहाँ धेरै युवाहरू के छ भने पोल्ट्री फार्ममा कसले काम गर्छ भनेर मैले चाहिँ कामदार नपाएर कैलालीबाट मेरो एकजना भाइ आएर छ, एकजना भाइ रोल्पाबाट छ। त्यसकारण स्थानीय युवाहरूले पोल्ट्री भन्ने अथवा कृषिमा भनेपछि काम नगर्ने अथवा त्यो चाहिँ घृणाको पेसा भन्ने ऊ छ। त्यसकारण त्यसो नगरेर विदेशमा भन्दा यहीँ राम्रो छ।
लगभग अब अन्तिम चरणमा छौँ होइन, कुराकानीको अन्तिम चरणमा छौँ। अन्तिममा चाहिँ तपाईँले चाहिँ के भन्न छुटेका कुराहरू र के भन्न चाहनुहुन्छ जसले चाहिँ यो लेसमा चाहिँ अँगाल्ने सोच बनाउनु भएको छ उहाँहरूलाई?
म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइहरूलाई विदेशमा जानुभन्दा पोल्ट्री फार्मतिर लगानी गरौँ अथवा माछातिर लागौँ, पशुपालनतिर लागौँ र लाग्दाखेरि के गरौँ भने मैले के पेसा गर्दैछु भन्ने कुरा गरेर त्यसको मापदण्ड के के छन्, त्यसमा आवश्यक पर्ने पूर्वाधारहरू के के छन् त्यो तयारी गरेर लाग्यौँ अथवा हामीले आफ्नो चाहिँ पेसालाई चाहिँ मेन पेसा भनेर गऱ्यौँ भने हामी कहिले पनि लसमा खाँदैनौँ, हामीले दुई पेसा पनि फाइदा कमाउँछौँ। त्यसकारण आम नेपाली दाजुभाइहरूलाई बाहिर गएर बाहिरको तडक भडक अस्ट्रेलिया, अमेरिका, जापान, साउदीको भन्दा यहीँ काम गरौँ भन्ने सन्देश दिन चाहन्छु।